कन्टेन्ट बनाउनु।
सो साथीहरू, after a long long time welcome back to cycling vlog है। आज भनेको कपाल राइड अगाडि सुषमा र म आज लोकल राइड हिँड्दैछौँ। लगभग 3 हप्ता जति भयो साइक्लिङ नगरेको। अर्जेन्टिना फ्यान हो भाइ। हिजो आज चाहिँ वर्ल्ड कपले गर्दा होला सबले जर्सी मात्रै लगाइरहेछ। सो आज चाहिँ इङ्ल्यान्डले बवाल जितेको क्या। आज फुटबल हेर्नु किन नउठेको?
निद्रा लागेन।
झन्डै इङ्ल्यान्ड हारिसकेको थियो क्या। 1-0 1-0 65 मिनटसम्म कतिसम्म 1-0 थियो। त्यो चाहिँ 1-1 टक्कर टक्कर भयो। लास्टको त्यो टाइम थपेपछि पो गोल हान्यो होला हौ। के गनाएको यस्तो। सो आज साइकलहरू सबै चेक सेक गरेर कोराको लागि रेडी गर्नुपर्ने छ। गर्मीले पसिना लास्टै निक्लिरहेछ। सो हामी चाहिँ पिकेट ट्रेल आइपुग्यौँ। सो यस्तो बार लाउँदैछ कि यहाँनिर। मैले अस्तिको भ्लगमा भनेको थिएँ नि है, अस्ति पोल मात्रै थियो भने आज यहाँनिर जाली सुद्धा लगाइसक्यो। अनि अब भित्र छिर्ने कसरी यार? हाम्रो प्र्याक्टिस पोइन्ट त अनि लोप हुने भयो त। हाँ, कसले यस्तो पाप गरेको यार? जाली लगाइसक्यो। अब यहाँबाट छिर्ने कुरा आएन, परैदेखि बन्द छ है। अब यहाँ अगाडि के गर्छ थाहा छैन। यहाँसम्म लायो होइन, तर यो बढाउँछ नि। अब त्यहाँसम्म लगाएको त कुनै औचित्य भएन क्या, के को लागि लगाएको भने जस्तो मात्रै भयो। अब लाउने हो भने चाहिँ अब यो डल्लै घेर्छ नि यिनीहरूले, यो खोलाभन्दा माथि सबै घेर्छ क्या। यहाँभित्र त्यो गुम्बा सुम्बा के बन्नु आँटेकोले गर्दाखेरि चाहिँ लगाएको जस्तो लाग्छ क्या। र यो घेरिदियो भने त रड्डै बन्द नि। सानो टुक्रा एउटा प्र्याक्टिस गर्ने ठाउँ भएको त्यो पनि जाने भयो। त्यही माथि पनि अहिले भर्खर बाइक सिक्दै थिएँ क्या त्यो डाउन हिलमा, रड्डी भइगयो नि। बाहिरबाट जाउँ, आज जङ्गलतिर नछिरौँ है, राइड अलिकति एक्सटेन्ड गरौँ। यो ठाउँ चाहिँ कस्तो आनन्द लाग्छ मलाई। यस्तो टन्टलापुर घाम लागिसक्यो साथीहरू। यो गर्मी महिनामा न त छिटो उठ्नु सकिन्छ, न त ढिलो बेरसम्म कुदाउनु नै सकिन्छ। त्यो देऊ न त मलाई गाह्रो भयो भने। यो मेरो कुदाउँछौ? हल्ला नगरिकन हिँड त्यसो भए। यो भएन त्यो भएन, दिमाग खराब हुन्छ। यो वर्ल्ड कपले गर्दाखेरि अलिकति अल्छी भइयो साथीहरू। भ्लग पनि निकै ग्याप भयो। ग्याप भएकोले गर्दा भ्युज पनि पुरा डाउन भइसक्यो। अब केही छैन साथीहरू, अब एक डेढ महिना त्यस्तै हो। अब धिमे सिमे चल्दैछ होइन। अब लाखे जात्रा आएपछि चाहिँ मजा आउँछ। 10-12 किलोमिटर सब भ्याइयो है। हाम्रो सालबाडी यस्तो चेन्ज भइसक्यो। सालबाडी भन्दा पनि यसलाई गोल्लाप भन्दो रहेछ ट्याक्कै। सट्टा हामीले चाहिँ खाने ठाउँ मात्रै खोलेको हुन्छ अहिलेसम्म चाहिँ। साइकल त टिलिक्क पारेर ल्याएको छु मैले। सुषमा आउँदैछ भर्खर, उसको गियरमा प्रब्लम छ। So after the short tea break फेरि राइड स्टार्ट। ल ताने ताने ताने,
नसकिँदै रहेछ।
एकचोटि मात्रै तान त ल।
हात यस्तो गर्नुपर्ने नि त खास त।
त्यो ढुङ्गा कसरी साइडमा पुगेछ?
अरे
तान एक पुसअप तानौँ भनेको सकिएन साथीहरू।
त्यहाँ आएर कि झुन्डेर घोडा मात्रै उठाउँदा नि एक्सर्साइज हुने रहेछ पेटको।
अँ हो त, झुन्डेर घोडामाथि तान्यो भने पेटको हुन्छ।
पेटको एक्सर्साइज हुने रहेछ क्या।
जङ्गलभित्र बरु अलिक शीतल छ हौ, बाहिर त सकिँदैन कुदाउन। बडा बडा मेरो त थोप्पो ब्रेक लाग्दैन त हौ। तर सिधै पिके ट्रेल ढाक ढाक ढाका बडा बडा बडा। अब यतै कतैतिर प्र्याक्टिस पोइन्ट बनाउनु पर्छ एउटा। सुई यहाँबाट न खुट्टा चाहिँ नटेक है। हिँड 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 हिँड।
लडिन्छ हेर्नु जानु।
ओए मेरो पनि सिट अग्लो छ, म पनि बोक्छु हौ यहाँनिर त।
त्यस्तो भएको छ नि क्या, हेर्नु न हौ।
खै त्यस्तो त होइन, यहाँ मेरो साइकलमा हिलो नलाग्नुको लागि बोक्नु पऱ्यो।
आम्मा क्या हेर्नु न कसरी सकिन्छ।
ए म त बोक्छु साइकल, धुनु अल्छी लागिरहेको छ यार, अहिले धुने टाइम छैन साइकल।
टिकट जाने
अँ जाने नि पिके ट्रेल साथीहरू। अब एकछिन यहाँनिर हल्का प्र्याक्टिस गरौँ। अस्ति यहाँनिर बाइक झारेको त तिमीले भिडियो खिच्दैनछ भरे त फोटोमा रहेछ, घर गएर चेक गर्छु त छैन भिडियो त। ओए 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 कत्रो ब्रेक हानेको। ए यहाँ वृक्षारोपण गर्नुलाई भनेपछि त्यो बार बारेपछि यहाँ इन्ट्री हुने ठाउँ हुँदैन?
यहाँ वस्तु भावले सबै उयो गर्यो कि त्यो भएर चाहिँ
ए भनेपछि त हाम्रो त यो सानो प्र्याक्टिस गर्ने ठाउँ त छोपिने भयो त।
होइन, यता त खुल्ला हुन्छ।
ए यता खुल्ला हुन्छ। सो साथीहरू हाम्रो यो ट्रेल चाहिँ एकदम खराब कन्डिसनमा रहेछ, पानीले बगाएर यहाँनिर लडिने चान्सेस बेसी छ है, त्यही पनि ट्राई गरौँ। है चट्टसँगले यति खिच्यो फोटो, त्यो चाहिँ आजको थम्बनेल हुन्छ। ल अघि फोटो खिच्यो भने अब चाहिँ भिडियो है त। ल सोचमा के हुने हो फेरि?
कन्टेन्ट बनाउनु।
ब्रेकै छैन क्या मेरो, ब्रेक छैन भन्नाले यो भर्खर यो ब्रेक प्याड फेरेको कि यो चिप्लिदियो यो गिटीमा।
पुरा पानीले बगाएर गिटी मात्रै छानेको छ क्या।
खिच्यो भिडियो। पानी कति बढेछ है,
सङ्ग्रो आएछ पानी अहिले।
सानोतिनो कन्टेन्ट बनाइयो। अब लाग्नुपर्छ, घाम ओभर भइसक्यो माथि। ल यतातिर चाहिँ खुल्लै रहने रहेछ हाम्रो पिके ट्रेल, अझै पनि जीवितै रहन्छ साथीहरू, नो टेन्सन। के पत्ताको रुख पो रोप्ने अरे, तेजपत्ता गाईबस्तुले नखाइदियोस् भनेर चाहिँ यहाँसम्म बारेको रहेछ।
यहाँसम्म मात्रै बार्ने रहेछ।
यहाँसम्म मात्रै बार्ने रहेछ, यो गाईबस्तु छिरेर खाइदिँदो रहेछ कि, त्यसको लागि चाहिँ।
ए अनि के रोपेको छ र खाइदिन्छ?
त्यहाँ देखेनौ खनेको तेजपत्ता रोप्नुलाई,
ए तेजपत्ता खाँदो रहेछ गाई बस्तुले।
अब बिगार्छ होला नि त बिरुवाहरू।
अनि गाई बस्तु कस्तो होला?
मलाई त टेन्सन भइसकेको थियो क्या यो बार बारेकोले, किनभने त्यो हाम्रो त्यो पिके ट्रेल त परदेखि स्टार्ट हुने हो नि त। 2 वर्ष अगाडि नै उतापट्टिको चाहिँ त्यो बार बारिदिइसकेको थियो यसरी तारबार, अनि यता पनि बार दिँदाखेरि त अनि हाम्रो त बिजोग हुन्थ्यो नि त। यसरी कहिलेकाहीँ अलिअलि लड्नुलाई यहाँनिर आउनुपर्छ। अहिलेसम्म मेरो यो घाँटी अझै अररिरहेछ क्या, दायाँ बायाँ गर्नै हुँदैन। यहाँ संयोगलाई भेटेको छु र उसको बर्थडे रहेछ। Thank you.
Welcome.
ल ह्यान्डसेक। कति वर्ष पुग्यो?
14।
14। ल 14 वर्ष पुगेकोमा बधाई छ। टक्क आज संयोगलाई, ए के अरे तिम्रो नाम संयोग भनेछु, समयुष चाहिँ होइन, समयुष पाठक।
Some use.
ल अनि राइड गर्दैछौ? ल लागेको ल। समयुषलाई अचानक भेटिएर बर्थडेको चक्लेट पनि खाइयो। हेलो साथीहरू, so this is the enough our ride for today है। र घर पनि पुग्ने बेला भइसकेको। आजको भ्लगलाई चाहिँ अब यतै सकाइदिउँ होला होइन। सो अब भ्लग चाहिँ अलिकति ढिलो आयो है, सो त्यसमा माइन्ड नगर्नु होला। अब चाँडै नै दामी दामी कन्टेन्टहरू आउँदैछ, स्टे ट्युन। सो फेरि अर्को भ्लगमा भेट्नुपर्छ। आजलाई टाटा बाई बाई है।
ल Sushma, tata bye bye. ल साथीहरू है त, see you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel. Keep supporting. Bye bye.